नमस्कार। दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका हाम्रा समस्त आदरणीय दर्शकवृन्दलाई न्यानो स्वागत तथा अभिवादन। त दर्शकवृन्द, दूरदर्शन गान्तोकले महिला सम्बन्धित विभिन्न कार्यक्रमहरू लिएर हजुरहरू समक्ष आइरहेका छन्। हामीले यस्तो महिलाहरूलाई जो प्रगतिशील अनि लगनशील महिलाहरूको अन्तर्वार्ता हजुरहरूलाई देखाउँदै आइरहेका छौँ, जो तपाईँ हामी जस्तो महिलाहरूको निम्ति अति नै प्रेरणादायक छ। र आज पनि हामीले उस्तै महिलालाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ, जसले सानै उमेरदेखि नृत्यको क्षेत्रमा आफ्नो बहुमूल्य योगदान दिँदै र अहिले आएर उनले आफ्नो समाजका विभिन्न युवा भाइ बहिनीलाई पनि तालिम दिँदै आएर एउटा समाजको कुलतमा फँसेका नानीहरूलाई एउटा राम्रो दिशा देखाउने मार्गदर्शन पनि उहाँले गराइरहनु भएको छ। हजुर, उहाँ हुनुहुन्छ सुमी राई, जो सिङतामबाट हुनुहुन्छ र उहाँले अहिले आएर आफ्नो एउटा नटराज कला केन्द्र सोसाइटी भन्ने डान्स इन्स्टिट्युट चलाइरहनु भएको छ अनि यो सोसाइटीबाट उहाँले धेरै आफ्नो सोसल वर्कहरू पनि गरिरहनु भएको छ। त आउनुहोस्, अझै धेरै कुरा जानौँ उहाँकै मुखबिन्दबाट। त म्याडम, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you, thank you.
हजुर, मैले अलिकति त तपाईँको बारेमा भनिहालेँ, सानै उमेरदेखि भनेर यो नृत्यको क्षेत्रमा तपाईँ लाग्नुभएको भनेर है। कति वर्षदेखि चाहिँ तपाईँ लाग्नुभएको होला?
एक्चुअली म निकै सानो भन्दा पनि म 5 वर्ष, सायद 5 वर्षदेखि नै स्टार्ट मैले गरेँ यो कुरालाई। र सानैदेखि नै मेरो लगाव थियो नृत्यको प्रति। र क्लासिकल क्षेत्रमै मैले इन्ट्रेस्ट देखाएँ, होइन। मलाई त्यस बेलादेखि इन्डियन क्लासिकल थाहै छ तपाईँ, यसको भ्यालु कस्तो छ। र म प्यारेन्ट्सले मलाई त्यही बुझाउनु भयो सानैदेखि कि तपाईँ यही लिएर अघि बढ्नुहोस्, किनभने यसमा जुन चाहिँ मतलब जो एचिभमेन्ट हामीले पाउँछौँ र अरू नृत्यमा सायद अलिकति हामीलाई त्यो प्रकारको हामी हुँदैन होला भन्दाखेरि चाहिँ तपाईँले म त्यही कुरोलाई लिएर नै अघि बढेँ उनीहरूको गाइडेन्समा। र मैले राम्रो राम्रो गुरुहरू पनि पाएँ र उनीहरूले मलाई गाइड गर्नुभयो र म यसमै इन्ट्रेस्ट लिँदै अघि बढ्दै अहिले पनि गरिरहेछु भनौँ। अब अहिले पनि म तालिममै छु, सिकिरहेछु भनौँ न है।
हजुर, नृत्य त भनिन्छ नि, कहिले पनि सिकेर सिकिसक्दैन भनेर है। अनि जस्तो तपाईँले भन्नुभयो नि, तपाईँको प्यारेन्ट्सले तपाईँलाई गाइड गर्यो भनेर है, कुनै फ्यामिलीमा त्यस्तो ब्याकग्राउन्ड थियो कि डान्सर्स, यस्तो सिङ्गिङपट्टि, यो शास्त्रीय सङ्गीतपट्टि
होइन, एक्चुअली त्यस्तो केही थिएन हाम्रो कि। एक्चुअली हाम्रो जुन चाहिँ नेबर हुनुहुन्थ्यो र प्रायः जस्तो कतिजना मैले त्यस्तै भेटेँ भनौँ न, अब बाहिरको त्यति बेला वरिपरि हाम्रो थियो, कतिजना अब भनौँ न बाहिरबाट आएर बस्नु भएको थियो, उहाँहरूको नानीहरू पनि यो फिल्डमा थियो कि, र उहाँहरूलाई देखेर नै हामीले म अलिकति एन्करेज पनि भएँ र प्यारेन्ट्सले पनि बुझ्नुभयो कि होइन, यो फिल्डमा चाहिँ यो प्रकारले हामी गयो भने चाहिँ राम्रो हुँदो रहेछ, किनभने सही बाटो देखाउने है बहुत कम्ती नै पाउँछौँ नि त हामी। हुन त डान्स इन्स्टिट्युट अरू पनि होला, वा अरू कुरो अरू उयोहरू पनि डान्स फर्महरू पनि छ होइन। तर अब कथक चाहिँ लिएर किन गयो भन्दाखेरि चाहिँ अब यो टोटली त नर्थ इन्डियन डान्स हो होइन। र यसमा जो कतिवटा प्रकारकै हामीले खुलिनु सक्छौँ, कतिवटा कुरालाई हामी अघि बढाउनु सक्छौँ नानीहरूलाई पनि, र इन फ्युचर यसमा एउटा फ्युचर भविष्य पनि छ नानीहरूको भन्ने भयो। र हामी प्यारेन्ट्सले यो पनि सोच्नुभयो होला सायद त्यति बेला कि अब हामीले एउटा जुन चाहिँ एजुकेसनको म्याटरमा त है हामीले अब नानीहरूलाई जुनै पनि कुरोमा अब आँखा चिम गरेर नै भनौँ न है, त्यसमा हामी इन्भेस्ट गर्छौँ नि त, इन्भेस्ट गरेको जति त होइन त्यो नानी चाहिँ अघि बढेर एउटा केही हुनसक्छ होइन इन फ्युचरमा। र त्यो जथाभावी हामीले इन्भेस्ट गर्दा पनि मिल्दैन क्या त्यो कुरो, कि राइट वे राइट जग्गामा गऱ्यो भने चाहिँ इन फ्युचरमा उनीहरूले एउटा गरी खाने बाटो पनि हुन्छ होइन। र त्यो सोचेर नै उनीहरूले निकै मतलब सोच्नु पनि भयो हो। र त्यही प्रकारले म अहिले पनि अब त्यो कुरो लिएर अरूहरूलाई पनि म भन्छु होइन कि तपाईँले यही फिल्डमा आउनुहोस् होइन भनेर।
भनेपछि जो पनि नृत्यहरू सिक्ने इच्छुक हुनुहुन्छ, यो कथकहरू सिक्यो भने चाहिँ एकदमै राम्रो हुनेछ भनेर है।
एकदमै राम्रो,
हजुर, तपाईँले अब सानो उमेरदेखि 5 वर्षदेखि सुरु गर्यो भन्नुभयो नि, 5 वर्षदेखि चाहिँ कुन चाहिँ यो कथकमा नै लागि पर्नुभयो कि तपाईँले अरू अरू पनि केही तपाईँको प्यारेन्ट्सले कथकमा नै हाल्यो कि तपाईँलाई?
कथकमै हाल्नु भएको थियो एक्चुअली। थुप्रैमा टिचरहरू घरमा पनि आउँथ्यो मेरो हो, र म सिक्नु पनि जान्थ्यौँ बाहिर भनौँ न अब। र मेरो गुरु उहाँ कलकत्ताको हुनुहुन्थ्यो हो, उहाँ सन्तोष महाराजजी। र म स्टिल now अहिले म सिक्दैछु, गुरु सन्दीप मल्लिक मेरो गुरु हुनुहुन्छ अहिले, उहाँकोबाट पनि म सिकिरहेछु अहिले पनि है। र एकदमै सानोमा चाहिँ मलाई गाइड गर्नुभएको थियो, मेरो गुरु हुनुहुन्थ्यो कृष्ण राई भन्ने एकजना टिचर हुनुहुन्थ्यो कि, उहाँले मलाई गाइड गर्नुभएको थियो। उहाँले एक्चुअली फर्स्ट सुरुवात चाहिँ उसकै हातबाट ABCD जुन चाहिँ भन्छ नि हामी अब, त्यो चाहिँ उहाँकैबाट सिकेको स्टार्ट गरेको। Then मैले कलकत्ताको गुरु पायौँ हो, सन्तोष महाराजजी, then Sandeep मल्लिकजी, उहाँलाई पायौँ र उहाँलाई गाइडेन्समा अहिले म अब गरिरहेछु भनौँ न।
सिकि नै राख्नु भएको छ। अनि हजुर, हजुर।
अब यसको त कोही एन्ड छैन है।
सिकाइ पनि रहनु भएको छ।
सिकाइ पनि रहेछु।
हजुर, त्यहाँदेखि अब 5 वर्षदेखि तपाईँले सिक्नुभयो, तपाईँको यो भनौँ न नृत्यको यात्रा सुरु भयो है। अनि ठुलो हुँदै जाँदाखेरि तपाईँले फेरि कहाँबाट सिक्नुभयो? बाहिर बाहिरहरूबाट पनि सिक्नुभयो कि तपाईँ सानो छँदा त तपाईँले अब घरको छेउमै सिक्नुभयो होला?
हजुर, घरको छेउमा त्यति बेला चाहिँ मैले टिचर मेरो नेपाली हुनुहुन्थ्यो उहाँ सर, र ठुलो भएपछि कलकत्ता पनि म अहिले पनि जाँदैछु, हामी जान्छौँ पनि इयरली। र बादमा गुरु आउनुहुन्थ्यो मेरो सन्तोष महाराजजी, उहाँकोबाट पनि सिक्यौँ है।
हजुर, त्यतिखेर भनौँ न डान्सलाई लिएर यो नृत्यलाई लिएर मानिसहरूमा अवेरनेस थिएन है। त्यहाँदेखि झन् विशेष गरेर हेर्नु पऱ्यो भने त छोरी चेलीलाई लिएर त यो डान्सप्रति त ढकेल्दैन थियो। अनि छोरी चेली भनेपछि अब शिक्षा त आर्जन गर्नु दिन्थ्यो भने अब यो नृत्यमा त अब त्यस्तो प्रोत्साहन गर्थेन, जो चाहिँ तपाईँ लकी हुनुभयो, तपाईँको प्यारेन्ट्सहरूले गर्यो है। अनि गर्दै जाँदाखेरिदेखि तपाईँलाई कुनै समस्या भएन एउटा महिला भएर कि कसैले अब त्यतिखेर गाउँघरमा अलिकति कुरा काट्ने गर्थे नि?
त्यस्तो अब त्यस्तो प्रकारको त कतिवटा कुरा त हुन्छ नेगेटिभ, अब जुन चाहिँ राम्रोमा त नराम्रो कुरा है अलवेज हुन्छ है त्यसमा हामीले। र त्यो कुरोलाई मैले पोजिटिभली लिएँ अब भनौँ न है, प्यारेन्ट्सले पोजिटिभली मैले लिएँ, अब भन्दै जान्छ है कुरा त अब चलि नै रहेको छ। अहिले पनि कति कुरो हुँदो होला, सायद हुन्छ पनि होला, तर मैले त्यो कुरो अब भनौँ न अब इग्नोर गरेर नै अहिले पनि गरिरहेको छु है।
यसरी नै तपाईँले चलाइरहनु भएको छ। अनि तपाईँले शिक्षा आर्जनहरू चाहिँ कसरी गर्नुभयो त्यो नृत्य सँगसँगै?
एक्चुअली म क्लास त्यति बेलै स्टार्ट त गरेकै थिएँ, पढ्दै पनि थिएँ र ग्रेजुएसन गरेँ मैले है नर्थ बेङ्गल युनिभर्सिटीबाट, त्यताबाट। र त्यहाँदेखि एक्चुअली मेरो जो गुरु हुनुहुन्थ्यो सन्तोष महाराज चाहिँ उहाँ सिलगढीमा आउनुहुन्थ्यो, जातीय युवक सङ्घ क्लब जुन चाहिँ तपाईँको महानन्दपाडामा छ, त्यहीँ गएर म सिक्थेँ। र त्यहाँदेखि चाहिँ त्यतै मैले कलेज पनि स्टार्ट है उहाँ पनि गरेँ, कम्प्लिट गरेँ, ग्रेजुएसन गरेँ। र बादमा फेरि यहाँ आएँ, जब म सिक्किममा स्टार्ट गरेँ नानीहरूलाई होइन, अब मैले सोचेँ कि होइन हिल्समै मेन हामीलाई त जरुरत थियो होइन, अब प्लेन साइडमा त त्यसै पनि नानीहरूले गरि नै रहेको छ होइन, थुप्रै इन्स्टिट्युटहरू हुन्छ र मेन बेसिकली अब हाम्रो नेपाली भाइ बहिनी भनौँ न है, उहाँहरूले चाहिँ अब प्रायः फोक डान्सहरू गर्छ र प्रायः जस्तो मैले देख्दा चाहिँ वेस्टर्न कल्चर है गर्नुहुन्छ। र मैले सोचेँ होइन यहाँ जरुरत छ उहाँलाई बेसी चाहिँ, अब उता त पाइहाल्छौँ हामीले स्टुडेन्टहरू पनि होइन, र त्यही सोचेर नि मैले यहाँ स्टार्ट गरेँ भनौँ न, 2006 देखि मैले स्टार्ट गरेको यहाँ सिङताममा, हजुर।
यहाँनिर सिङताममा? हजुर, तपाईँले स्टार्ट गर्दाखेरि चाहिँ अन्त कस्तो खाले रेस्पोन्स पाउनुभयो? किनभने सिक्किममा तपाईँले भने जस्तै अलिकति हामीले वेस्टर्न कल्चरलाई बेसी लिने गर्छौँ, फोक डान्सपट्टि।
एक्चुअली सिक्किममा जब मैले एक्चुअली म यहाँ टिचिङ पनि गर्छु सिङताम हाई स्कुल होइन, त्यहाँ जाँदाखेरि चाहिँ म त्यहाँ जब म जोइन गरेँ आफ्नो है उयोमा, र गर्दाखेरि त्यहाँ कस्तो प्रकारले एक टिचर्स डे यस्तै के फेस्टिभल के हामीले सेलिब्रेट गर्दै थियौँ र मैले आफ्नो सर्टिफिकेटहरू पनि बुझाएको थिएँ। र त्यो गर्दा चाहिँ टिचरहरूले एक दिन होइन तपाईँ एक दिन एउटा अलिकति डान्स हामीलाई गर्नुहोस्, टिचर्स डे के चिल्ड्रेन समथिङ एउटा के थियो, र त्यति बेला गर्दाखेरि चाहिँ नानीहरूले हेर्नुभयो मेरो डान्स र उहाँलाई एकदमै राम्रो लाग्यो होला सायद, अब के भयो उनीहरूलाई। र भोलिपल्ट नै मेरो घरमा 10 जना जति नानी आउनुभयो, जे म्याम सिकाउनुहोस् न मलाई सिकाउनुहोस् भन्नुभयो। त मैले सोचेँ हुन्छ स्टार्ट गर्दा त होइन एक दुईजना स्टार्ट हुनुभयो, आउनुभयो, आउनु जस्तो भयो त्यस्तै जानु पनि भयो नानीहरू फर्केर। किन मलाई थाहा थियो कि सुरुमा उनीहरूले लिनु सक्दैन यो कुरोलाई, किनभने एकदमै पेसेन्स जुन चाहिँ हुन्छ क्लासिकलमा त्यो चाहिन्छ होइन, डेडिकेसन एकदमै कठिन हो नि त, ताल लय बुझ्नु पर्ने हामीले होइन, त्यहाँदेखि मात्रै अघि बढाउनु पर्छ नानीहरूलाई। अब उनीहरूको दिमागमा चाहिँ के छ भने आउने बित्तिकै हामी क्या नाचिहाल्ने, नृत्य गरिहाल्ने होइन स्टेजमा, त्यो खालको छ नि त। र एबिसिडीदेखि चाहिँ स्टार्ट गर्नुपर्छ भन्ने चाहिँ त्यो कुरो छैन क्या।
प्यारेन्ट्समै पनि भन्यो मेरो नानीहरू जुन चाहिँ अब बाहिर बाहिर सोहरू देखाउँछ, मेरो नानीहरू गएर यस्तै नाचिहाल्ने, नाचिहालोस् भन्ने।
हजुर छैन नि, अहिले पनि त्यस्तै प्रकारले 10 जना पनि आए, गइ पनि हाले हेर्नुहोस् है। त्यहाँदेखि अब मैले निराश त हुनु भएन होइन, स्टार्ट गरिसकेँ मैले र फेरि बिस्तारै बिस्तारै आउँदै गयो नानीहरू होइन, सानो सानो नानीहरू आउनु थाल्यो र उनीहरूलाई मैले जस्तो अब तालहरू बुझाउँदै गएँ, मैले उनीहरूलाई अब माइन्डमा सेट पनि गर्नु पऱ्यो नि त यो कुरो चाहिँ यस्तो बुझाउनु पऱ्यो। इभन प्यारेन्ट्सले पनि बुझ्दैन हेर्नुहोस् है, प्यारेन्ट्सलाई पनि बुझाउनु एकदम साह्रो छ हामीलाई कि यो फिल्डमा यस्तो प्रकारले गर्नुपर्छ। हाम्रो नानी त ना भन्छ नि, अब सुरुवातमा जस्तो स्कुल आउँदा नर्सरी हामी जब स्टार्ट गर्छौँ कुनै नानी पनि मान्दैन नि त होइन, अब कराउँछ रुन्छ होइन। अब त्यस्तै यो फिल्डमा पनि त्यस्तै हुन्छ नि त नानीहरू, एक महिना उनीहरूलाई ए के नै सिकाउँछ जस्तो लाग्छ होला कि अब म्यामले त डान्स गरिहाल्नुहुन्छ हामी त नाचिहाल्ने भन्ने हुन्छ नि त। तर जब उनीहरूले त एबिसिडी हामी गराउनु थाल्छौँ नि उनीहरूलाई अल्छी लाग्न थाल्छ। अनि त्यति गर्दा चाहिँ अब हामीले बुझाउनु थाल्यो प्यारेन्ट्सलाई, होइन म्याम यस्तो हेर्नुहोस्, यस्तो प्रकारले जानुपर्छ, यो कुरालाई चाहिँ यस्तो लिनुपर्छ, एक साल तपाईँले हामीलाई टाइम दिनुहोस्। अहिले पनि भन्छु हामी कुनै पनि नयाँ नानीहरू आउँछ नि जोइनिङ गर्नु, एक साल चाहिँ हामीलाई टाइम दिनुहोस्, किनभने उसको जुन चाहिँ बेसिक जुन चाहिँ हामी छ नि त्यो चाहिँ हामीले सेट गर्नु पहिला होइन, त्यहाँदेखि चाहिँ त्यो नानी अटोमेटिक त्यसमा त्यो उयोमा मजिँदै जान्छ नि त, ताल लयमा मजिँदै गएपछि चाहिँ ऊ नानी आफै पनि छोड्नु मान्दैन, किनभने उसलाई हामीले कन्सेप्ट क्लियर गरेपछि नि बेस बसिसकेको हुन्छ, उसले बुझ्नु सक्छ। अरू जग्गा गयो भने उनीहरूले त्यो कुरो मान्दैन क्या, उनीहरूले भन्छ होइन यहाँ चाहिँ राइट कुरो चाहिँ हुँदै रहेछ भन्ने चाहिँ एउटा हुन्छ क्या। टाइम लाग्छ त्यसको लागि होइन, तर बिस्तारै बिस्तारै मैले हेर्दै जाँदा चाहिँ अब छ मेरोमा अहिले पुरानो स्टुडेन्टहरू निकै छ भनौँ न, अब सानैदेखि युकेजीदेखि अब एलकेजी पढ्ने नानीहरू सिकेको नानीहरू पनि छ है, अहिले पनि स्टिल गरिरहनु हुँदैछ मेरो क्लासमा।
हजुर, अब तपाईँको कुरा सुन्दाखेरि त तपाईँले अब ग्रेजुएसन पनि गर्नुभएको रहेछ, निकै हायर शिक्षा, राम्रो शिक्षा लिनुभएको रहेछ।
हजुर हजुर
के तपाईँको सानोदेखि जब तपाईँले स्टार्ट गर्नुभयो है, सबैको एउटा एम्बिसन हुन्छ नि, तपाईँले त्यहाँ अब जब कथक सिक्दादेखि चाहिँ म यसलाई नै पेसा बनाउँछु भनेर सोच्नु भएको थियो कि के थियो तपाईँको एम्बिसन के अरू?
हजुर। एक्चुअली सानो बेलामा त्यस्तो दिमागमा हाम्रो सेट पनि हुँदैन क्या हौ, सानो एकदम सानो होइन बच्चा टाइममा।
हजुर
र ठुलो हुँदै गएपछि मलाई लाग्यो कि होइन म यही लिएर अघि बढ्छु भन्दै गएँ, सेटअप हुँदै गएँ म होइन, मलाई राम्रो पनि लाग्यो।
हजुर
र अब भनौँ न अब यही फिल्डमा छु होइन अहिले पनि।
हजुर हजुर। भनेपछि तपाईँले पनि अब अहिले पनि गएर बाहिरबाट तपाईँले पनि तालिम चाहिँ लिँदै बस्नुहुन्छ?
अहिले पनि छु नि, किनभने हामीले नयाँ नयाँ अब यस्तो कुरो हुन्छ कि एक्चुअली हामीले कहिले सिकेको हुन्छौँ है, अब त्यो कुरो त निकै अगाडिको कुरो हो नि त, हामीले कथक सिकेको त्यति बेला टाइममा जुन चाहिँ हामीले गुरुकोबाट शिक्षा पाएको थियौँ, हुन त त्यही हुन्छ बेसिक त, तर अब क्यालकाटा जस्तो जग्गामा चाहिँ नयाँ नयाँ कुरोहरू हामीले सिक्दै जान्छौँ नि, त्यो कुरोलाई नयाँ उनीहरूलाई त्यो कुरोलाई डान्सहरूलाई त्यो कथकलाई नै लिएर नयाँ नयाँ कुरो बनाउँदै जानुहुन्छ होइन, अब ग्राफहरू पनि नयाँ नयाँ आउँदै जान्छ।
हजुर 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 हजुर
र अगर हामी त्यो पहिलाकै कुरो लिएर बस्यो भने अघि बढ्नु सक्दैनौँ। त्यही कारण चाहिँ म चाहिँ के गर्छु भने नि, म पनि सिक्नु जान्छु, इभन उहाँको प्रोग्रामहरू चाहिँ हामी एक्सचेन्ज गर्छौँ क्या, टिचरहरूलाई यहाँ पनि बोलाउँछौँ उहाँको स्टुडेन्ट लिएर, र हामी पनि हाम्रो नानी स्टुडेन्टहरू लिएर क्यालकाटातिर जान्छौँ र गएर चाहिँ हामी प्रोग्रामहरू पर्फर्मेन्सहरू दिने गर्छौँ।
हजुर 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 हजुर
र उताको जुन चाहिँ स्ट्यान्डर्ड छ नि हामी त्यो चाहिँ हाम्रो नानीहरूले पनि हेर्दै गर्छ, हेर्छ होइन, त्यो गर्दा उनीहरूले आफूलाई पनि अपग्रेड आफूलाई गर्नु सक्छ नि त होइन, अघि बढ्दै जान्छ त्यस्तो।
हजुर हजुर हजुर।
नभए त हामी त्यही कुरोलाई लिएर पुरानै सिकेको लियो भने त अघि बढ्नु पनि सक्दैनौँ नि त,
भनेपछि त्यसरी नै। हजुर हजुर। ए त्यसरी नै त उताबाट यता, यताबाट उता लिएर भनेपछि यो कथक नृत्य मात्रै हेर्नु पर्दाखेरि आफूलाई अपग्रेड चाहिँ गराइबस्नु पर्ने रहेछ।
यताबाट उता हामी गर्छौँ। हजुर हजुर, गराइबस्नुपर्छ नि, किनभने इयरली हामीले दुईवटा तिनवटा वर्कसप पनि गरि नै रहन्छौँ कथकको।
हजुर
हाम्रो गुरुजीहरूलाई अब जस्तो यहाँ बोलाउँछु होइन, बोलाएर वर्कसप गराउँछु, अब उहाँले पनि नयाँ कुरोहरू दिएर जानुहुन्छ होइन, फेरि त्यही कुरो लिएर हामी उता जान्छौँ होइन, त्यस्तै प्रकारले अब।
हजुर हजुर। अहिले अब सिक्किममा हेर्नु पर्दाखेरि है, यो कथकमा भनौँ न त्यति साह्रो फस्टाएको छैन।
हजुर
तपाईँले भनेको जस्तै अब वेस्टर्न कल्चर अरू नृत्यहरूलाई छिटो लिने गर्छ र कथकमा त्यति साह्रो अब अहिले फस्टाएको छैन है।
हजुर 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 हजुर
अनि तपाईँ के भन्न चाहनुहुन्छ कि यो कथक चाहिँ कस्तो खाले नृत्य हो है?
हजुर
यसमा चाहिँ अब हामीले तपाईँहरूले कथक गर्दा देखिरहेको हुन्छ, एकदम आफै गाएर पनि एउटा उयो लगाइरहनु भएको हुन्छ है, त्यो सबै बोल हजुर लगाइरहेको हुन्छ, कस्तो खाले हुन्छ त्यो नृत्य चाहिँ?
हजुर। बोल लयहरू तालहरू, हजुर बोलहरू, हजुर हजुर।
बा एकदमै कठिन हुन्छ र चाहिँ नानीहरूले अलिकति लिनु गाह्रो परेको हो कि?
होइन कठिन अब त्यो चाहिँ नि हामीले भन्दाखेरि चाहिँ तपाईँहरूले अब कठिन लिनुभयो भने पनि कठिनै कुनै पनि कुरो, अब यसलाई सहज तरिकाले लिनुभयो भने त्यो सहजै हो है।
हजुर
अब तपाईँले पहिल्यै सुरुवातमा अब मैले यो सक्दिनँ है, कठिन हो, हाम्रो नानीहरूले सक्दैन भन्नेमा चाहिँ कहिले नै सक्दैन, हो कि होइन?
हजुर हजुर
र कुनै पनि कुरो सिक्ने कुरो चाहिँ मलाई लाग्छ सजिलो चाहिँ कुनै कुरो पनि हुँदैन शिक्षा चाहिँ होइन, हामीले त्यो कुरो त माइन्डमा सेट गर्नु पऱ्यो होइन।
हजुर हजुर हजुर
र कठिन भनेर अब सुरुमै हामीले दिमागमा हालिदिएपछि त्यो त कठिनै भइगयो नि होइन, साह्रो छ एकदम सिक्नु सक्नु हुँदैन तपाईँले भनेपछि त सिक्नै सक्दैन नि।
हजुर
सजिलो प्रकारले पनि हामी त्यो कुरालाई सिकाउँछौँ नि होइन, कठिन प्रकारले त्यो सिकाउनु त अब यसमा पनि एउटा टेक्निक हुन्छ नि त सिकाउने।
हजुर हजुर हजुर
कथकको भन्दामा ए भयङ्कर ताल लय हुन्छ, भगवान् काउन्टिङ हुन्छ नि त एक्चुअली यसमा, त्यही कुरा उनीहरू म्याथमेटिक्स जस्तो हो नि त, क्यालकुलेसन हुन्छ यसमा कि जुन चाहिँ ताल हुन्छ त्यो तालदेखि बाहिर हामी जानै सक्दैन, बान्धेको हुन्छ।
हजुर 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 हजुर।
जस्तो अब डिफ्रेन्ट डिफ्रेन्ट ताल हुन्छ नि त, जस्तो त्रिताल होइन, तिन तालमा 16 मात्रा हुन्छ, झापतालमा 10 मात्रा हुन्छ, धमार तालमा 14 मात्रा हुन्छ, अब डिफ्रेन्ट डिफ्रेन्ट ताल हुन्छ कि इयरली। अब यो नानीहरू अपग्रेड अब फर्स्ट इयरमा जस्तो हामीले तिन ताल गऱ्यो भने सेकेन्ड इयरमा झापतालमा उनीहरूलाई अघि बढाउँछु होइन, र त्यो तालहरूमा चाहिँ हामीले उनीहरूलाई सिकाउने गर्छौँ नि त। त्यही भएर चाहिँ उनीहरूलाई त्यो साह्रो लागेको कि, तर एकताल क्यालकुलेसन उनीहरूको दिमागमा सेट भयो भने चाहिँ उनीहरूलाई जुनै तालमा गराउँदै जानुहोस् कि उनीहरूलाई इजी नै हुन्छ।
भनेपछि त्यसमा बोल पनि आफै लगाउनु पर्ने हुन्छ।
बोल पनि अब हुन्छ, गुरुजीहरूलाई जुन चाहिँ गरेको हुन्छ हामी त्यो बोलहरू आफै लाउँदै उनीहरूले पनि सक्छ।
हजुर, अलिकति तपाईँले तिन ताल भन्यो भने अलिकति भनिदिनुहोस् त कस्तो प्रकारले हुन्छ।
जस्तो विलम्बित लयमा हामीले जान्छ धा धिन धिन धा धा धिन धिन धा ना तिन तिन ना टे टे धिन धिन धा धा, यो सिङ्गल भयो। डबलमा धा धिन धिन धा धा धिन धिन धा ना तिन तिन ना टे टे धिन धिन धा धा धिन धिन धा धा धिन धिन धा ना तिन तिन ना टे टे धिन धिन धा धा, यो डबल। अब यसको 3 गुणा पनि छ हेर्नुहोस् है, धा धिन धिन धा धा धिन धिन धा ना तिन तिन ना टे टे धिन धिन धा धा धिन धिन धा धा धिन धिन धा ना तिन तिन ना टे टे धिन धिन धा धा धिन धिन धा धा धिन धिन धा ना तिन तिन ना टे टे धिन धिन धा धा।
अब चार गुण पनि छ हेर्नुहोस् यसको, धा धिन धिन धा धा धिन धिन धा ना तिन तिन ना ता धिन धिन धा धा धिन धिन धा धा धिन धिन धा ना तिन तिन ना ता धिन धिन धा धा धिन धिन धा धिन धा ना तिन तिन ना ता धिन धिन धा धा धिन धिन धा धा धिन धिन धा ना तिन तिन ना ता धिन धिन धा धा।
हजुर हजुर, अति नै राम्रो है। हामीलाई सुन्दाखेरि चाहिँ अति नै इजी लाग्छ, तर तपाईँले भने जस्तै जब सिक्नु थालेपछि चाहिँ एकदमै एकदमै यसमा फोकस हुनु पऱ्यो।
हजुर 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 हजुर
अलिकति अब तपाईँको इन्स्टिट्युटको बारेमा कुरा गरौँ न, जुन चाहिँ तपाईँको नटराज कला केन्द्र सोसाइटी पनि भन्ने छ है।
सोसाइटी। हजुर, हामीले तपाईँको 2007 त मैले स्टार्ट गरेँ होइन, हालैमा 2017मा सायद मैले यसको ल डिपार्टमेन्टबाट मैले एनजिओ पनि यसको गरेको छु कि यो गर्नेको चाहिँ मेरो खास उद्देश्य चाहिँ के थियो भने अब सबै नानीहरूले पेड गर्नु सक्दैन इन्स्टिट्युटमा आएर।
हजुर हजुर हजुर
हाम्रो एउटा तपाईँलाई थाहै छ अब गुरु दक्षिणा जुन चाहिँ हामीले लिन्छौँ त्यो त उनीहरूले दिनै पऱ्यो हामीले, किन हाम्रो क्लासको रेन्टहरू पनि हुन्छ है, हामीले तिर्नु पऱ्यो, इभन म्युजिसियनहरूलाई पनि पेड गर्नु पऱ्यो, तबला होइन, अब जो हुन्छ तबला बिना त हुँदैन नि हाम्रो।
हजुर हजुर हजुर
अन्त त्यही भएको कारणले चाहिँ हामीले अब जब घर यसो हेर्दाखेरि चाहिँ सबै नानीहरूले पेड गर्नु सक्दैन नि त।
हजुर हजुर
अब बस्तीको नानीहरू कति एकदमै न ब्याकग्राउन्ड उनीहरूको अलिकति है कमजोर हुनेहरू कति हुन्छ र उनीहरूले नपेड गर्नु सक्दाखेरि चाहिँ उनीहरूलाई बिचराहरू हेजिटेसन, तर उनीहरूकोमा चाहिँ के हुन्छ भने क्वालिटी एकदमै कतिजना त एकदम ट्यालेन्टेड हुन्छ नि त, हामीले हेर्दा पनि चाल पाउँछ कि यो नानीलाई सिकायो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्दाखेरि।
हजुर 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 इच्छुक पुरा हुनु। हजुर हजुर हजुर
र त्यो देख्दाखेरि चाहिँ उनीहरूलाई त्यो त्यस्तो प्रकारले देख्दाखेरि चाहिँ हामीलाई लाग्यो कि होइन मैले एनजिओ बनाएँ भने चाहिँ त्यो नानीलाई हामीले उयो गर्नु सक्छौँ नि त, अघि बढाउनु सक्छौँ नि त लिएर।
हजुर हजुर हजुर
र त्यही मेन उद्देश्य चाहिँ त्यही हो हाम्रो चाहिँ क्या, ऊ नानीहरू पनि यहाँ आएर चाहिँ अलिकति है तालिम पाओस् हाम्रो इन्स्टिट्युटमा गरेर सोचेको नि मैले, त्यही भनेर चाहिँ हामीले यसलाई एनजिओ पनि बनायौँ।
हजुर। एनजिओ मतलब सोसाइटी जुन चाहिँ तपाईँले पछाडि लाउनु भएको छ, जो गरिबी रेखादेखि मुनि जसले फिस तिर्नु नसक्ने।
हजुर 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 नसक्ने नानीहरूलाई चाहिँ विशेष गरी, र हाम्रोमा छ त्यस्तो नानीहरूमा चाहिँ हामीले गर्छौँ होइन, अहिले पनि गर्दैछौँ है। र म अझै आशा पनि गर्छु कि हुनसक्छ अब मेरो नजरमा छैन होला है दर्शकवृन्दलाई, र जहाँ पनि हुन्छ नानीहरू जति पनि हुनुहुन्छ र छ भने यस्तो कुनै ट्यालेन्टेड नानीहरू अब तपाईँले है हामीलाई सहयोग गर्नुहोस् र पठाइदिनुहोस् र हाम्रो इन्स्टिट्युटमा हामी बिनामूल्यमा उनीहरूलाई सिकाइदिन्छौँ है।
हजुर। र दर्शकवृन्द, हामी पनि तपाईँहरूलाई भन्न चाहन्छौँ है, उहाँहरूको अति नै राम्रो सोच, जो गरिबी रेखादेखि मुनिका नानीहरू हुन्छ, जसले फिसहरू तिर्नु सक्दैन, उहाँसँग सम्पर्क गर्नु सक्नुहुन्छ। उहाँको इन्स्टिट्युट चाहिँ सिङताममा रहेको छ है। तपाईँले वरिपरि हाम्रो टेलिभिजन मार्फत पनि वरिपरिका नानीहरूले हेरिरहनु भएको छ भने कृपया तपाईँहरूले नहिचकिचाई उहाँसँग सम्पर्क गरिदिनुहोस् होला। साँच्चै नै तपाईँको यो सोच देख्दा अति नै राम्रो लाग्यो है सबै, किनभने सबैले तिर्नु सक्दैन हुन्छ है।
हजुर
अनि अर्को अलिकति के छ भनेदेखिलाई यो कथकमा तपाईँले त सानोदेखि शिक्षा लिनुभयो नि, जस्तै अब हामी एउटा म ठुलो भइसकेको हो है, एउटा कतिलाई ठुलो भएर पनि इच्छा हुन्छ, सानोमा सिक्नु सक्दैन कि अब अहिले मैले सिक्नु नै चाहेँ भने पनि मैले सिक्नु सक्छु कि सक्दिनँ?
हजुर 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 सक्नुहुन्छ। कुनै अब त्यो त आफूमाथि तपाईँ डिपेन्ड हुन्छ नि त, तपाईँ जहिले सुरुवात गर्नुहुन्छ त्यही नै तपाईँको राइट टाइम भन्छु नि त हामीले यसमा होइन।
हजुर हजुर हजुर
त्यो तपाईँको सोचाइ मात्रै हो कि म ठुलो भएँ, कतिजनाले सोच्नुहुन्छ हाउसवाइफहरू जस्तो हुनुहुन्छ, अब उहाँलाई पनि इच्छा हुन्छ होइन, आउँछ नि मेरो इन्स्टिट्युटमा, म्याम मलाई सानोमा इच्छा थियो मैले सिक्नु पाइनँ, कतिवटा प्रब्लम हुन्छ उहाँलाई कतिजनालाई, र ठुलो भएर पनि उनीहरूले अब आफ्टर म्यारिज होइन उनीहरूले आउँछ सिक्नुहुन्छ, हामीले तालिम दिन्छौँ नि उहाँलाई।
हजुर हजुर, जहिलेदेखि स्टार्ट गरेँ तहिलेदेखि नै।
हजुर हजुर आफूमाथि छ नि त तपाईँको डेडिकेसन, तपाईँको राइट छ भने तपाईँले होइन त्यो कुरालाई गर्नु सक्नुहुन्छ नि, तपाईँमाथि डिपेन्ड छ त्यो। रिवाज तपाईँले कति गर्नुहुन्छ यो चाहिँ म भनिदिउँ है, क्लासिकलमा चाहिँ मेन चाहिँ रिवाज है, किनभने तपाईँलाई अहिले मैले जुन चाहिँ तालिम दिएँ तपाईँले घरमा गएर बिर्सेर त्यतिकै अब वान्स इन अ विक त हुन्छ क्लास होइन हाम्रो, र हप्तैभरि तपाईँले तालिम अब लिएको चाहिँ त्यत्तिकै अब घरमा प्र्याक्टिस गर्नु भएन भने चाहिँ अघि नै बढ्नु सक्नु हुँदैन।
हजुर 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 हजुर
त्यो चाहिँ डेली तपाईँले क्या अब आधी घन्टा होस् कि एक घन्टा चाहिँ टाइम निकालेर भए पनि रिवाज गर्नुभयो भने चाहिँ अझै राम्रो क्या, गर्नु नै पर्छ। क्लासिकल त तपाईँको त विदाउट रिवाज त हुँदै हुँदैन, गर्नै पर्यो गर्नै पर्यो।
हजुर, गर्नै पर्ने हुन्छ। हजुर, अलिकति फेरि तपाईँको पारिवारिक जीवनमा आउन है, तपाईँ एउटा विवाहित हुनुहुन्छ, परिवार छ तपाईँको, कस्तो प्रकारले मेन्टेन गर्नुहुन्छ, कसरी तपाईँले सहयोग पाउनु परेन?
हजुर स्कुल पनि छ है, स्कुललाई पनि।
हजुर, स्कुल आफै त भन्नुभयो शिक्षिका पनि हुनुहुन्छ तपाईँ।
हजुर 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 त्यो एक्चुअली मैले एउटा के भन्छ नि अब सेट गरिसकेको छु क्या माइन्डमा, यो टाइममा यो, यो टाइममा यो।
हजुर
अब म बिहान स्कुल जान्छु होइन, हतार हुन्छ सबलाई है, 8:30मा त हामी कुद्नुपर्छ स्कुल, र स्कुलबाट आएर म एकछिन रेस्ट गर्छु होइन घरमा आएर, त्यहाँदेखि फेरि आफ्टर बेलुका भनौँ न, बेलुका अलिकति टाइम निकालेर डेली म चाहिँ 1 घन्टा भए पनि रिवाज चाहिँ गर्छु क्या निकालेर, त्यो चाहिँ म गर्छु।
हजुर हजुर
र यसमा चाहिँ सबैभन्दा ठुलो मलाई लाग्छ एकजना लेडिजलाई चाहिँ पारिवारिक जुन चाहिँ सपोर्ट हुन्छ नि, ब्याकबोन जुन चाहिँ एउटा है, त्यो चाहिँ अब हस्बेन्ड होइन मेन त अब होइन, त्यहाँदेखि आफ्नो नानी फ्यामिली जुन चाहिँ ब्याक सपोर्ट हुन्छ त्यो चाहिँ एकदमै जरुरी छ क्या।
हजुर हजुर, सपोर्ट कस्तो छ? हजुर हजुर,
त्यो छ भने चाहिँ तपाईँलाई कुनै पनि कुरो क्या तपाईँले इजिली त्यसलाई रुटिनमा क्या हाल्नु सक्नुहुन्छ, त्यही हो नि मेन।
सहज भयो। हजुर, भनेपछि तपाईँलाई सपोर्ट छ।
सपोर्ट एकदमै छ अनि मेरो हस्बेन्डले एकदमै सपोर्ट गर्नुहुन्छ होइन उहाँले, र मेरो नानी पनि छ होइन, उहाँले पनि एकदमै अब त्यही भएर चाहिँ होइन छैन उसले लिएन यो कुरो, तर उसले ड्रइङ चाहिँ गर्छ, अब पेन्टिङहरू चाहिँ उनीहरूले गर्नुहुन्छ, पेन्टिङहरू गर्नुहुन्छ।
हजुर, नानी पनि यही फिल्डपट्टि छ कि अलिकति? हजुर हजुर, पेन्टिङहरूपट्टि के छ।
हजुर, त अब सिङताममा तपाईँको इन्स्टिट्युट छ है, अहिले कतिजना जस्तो नानीहरूलाई तपाईँले तालिम दिइरहनु भएको छ?
अलमोस्ट अहिले त अब 50 त छ हाम्रोमा, 50। त एक समयमा मेरो 100 पनि थियो भनौँ न है। र बिस्तारै बिस्तारै अहिले एक्चुली लकडाउनले गर्दा पनि हाम्रो निकै नानीहरू उयो भयो नि यताउता, त्यो त हुन्छ अब त्यो।
जुन चाहिँ तपाईँले भन्नुभयो बाहिरको, बाहिर त सबैले अब यहाँ भनौँ न सिक्किमबाट बाहिरकोलाई त धेरैजनालाई यसको बारेमा ज्ञान छ र उहाँहरूले धेरै इन्ट्रेस्ट देखाउनुहुन्छ नि है, इन्ट्रेस्ट देखाएर गुरु कहाँ छ भनेर खोजी खोजी पनि जानुहुन्छ है। जब तपाईँले सिक्किममा स्टार्ट गर्नुभयो नि, सिक्किममा सुरुवात गर्नुभयो है, यहाँनिर चाहिँ तपाईँले यो डान्स क्लास सुरु गर्नुहुँदाखेरि कथकलाई लिएर स्पेसली यहाँको नानीहरूमा, युवाहरूमा कस्तो जोस थियो, कतिको जोस देखाएर आउनुभयो उहाँहरू?
सुरुमा त उहाँलाई लाग्यो कि एकदमै क्लासिकल हामी सिक्छौँ, किन थिएन पनि त्यति बेला, प्योर क्लासिकल गराउने थिएन यहाँ। र प्योर क्लासिकल जुन चाहिँ कथक हामीले बेस लिएर लखनऊ घरानामा जुन चाहिँ गराउँछौँ र थिएन त्यो त्यति बेला म आउँदा। र नानीहरूले बिस्तारै अब आउँदै गयो, ताल लयहरू बुझ्दै गयो होइन। उनीहरूलाई किनभने तालहरू लयहरू बुझाउने पनि कोही थिएन त्यति बेला होइन। बुझाउँदै जाँदाखेरि मैले देखेँ अब त्यसमा पनि 10 जनामा त एटलिस्ट हामीले देख्दा 2 जना त नानी त हुन्छै हुन्छ नि त राम्रो होइन लिने। त त्यसरी लिँदै गएपछि चाहिँ मलाई लाग्यो हुन्छ भन्ने एउटा आशा चाहिँ मैले देखेँ। र अब भन्दाखेरि के भन्दाखेरि चाहिँ भन्नु भने अब त्यो देख्दाखेरि चाहिँ अहिले मेरो हाम्रो इन्स्टिट्युटबाट एटलिस्ट एक दुईजना नानी पनि CCRT scholarship पनि पाउनु भएको छ कथकमा।
ए हजुर, यहाँबाट?
हजुर हजुर, यहाँबाट सिङताम नटराज कला केन्द्रबाट। एकजना हुन्छ हाम्रो मुस्कान राई र नृत्याञ्जलीबाट जो मेरो स्टुडेन्ट थियो अञ्जली राई, उहाँको इन्स्टिट्युटबाट पनि तपाईँको पेमा छोदेन भोटिया, दुईजनाले पाउनु भएको छ नि CCRT
तपाईँहरूकोमा जसले
सिकेर। हजुर हजुर, CCRT scholarship holder हुनुहुन्छ नि उहाँहरू।
ए, तपाईँहरूले त्यसरी स्कलरसिप पनि गराइदिनुहुन्छ?
गराउने, हजुर हजुर हजुर, हो नि, पाउनु भयो नि दुईजना सिक्किमबाट फर्स्ट टाइम पाउनु भयो नि उहाँले।
अहिले उहाँहरूले लिइरहनु भएको
हजुर हजुर, लिइरहनु भएको छ।
हजुर, तपाईँको कुरा सुन्दाखेरि त एकदमै राम्रो लाग्यो है। अब एकदमै हामीले सुन्दाखेरि एकदमै सहज लाग्यो, तर आफै लागि परेर गर्नु कतिको साह्रो छ भन्ने तपाईँकै मनमा छ है। अनि एउटा कुरा के भन्न चाहन्छु भने अहिले है कतिपय महिलाहरूले विवाह गरेर भन्नु, विवाहै नगरी पनि कतिले हरेस खानुहुन्छ नि, म त अब के पनि गर्नु सक्दिनँ रहेछु, मैले त मेरोमा त केही ट्यालेन्ट पनि छैन, के गर्नु सक्दिनँ रहेछु भनेर बसिरहनु भएको हुन्छ है। त्यस्तो महिलाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको एउटा मेसेज के छ विशेष गरेर महिलाहरूको लागि?
तपाईँ सबैलाई है म चाहिँ एउटा कुरा यति नै भन्न चाहन्छु कि निराश चाहिँ हुनु भएन हामी है। मलाई लाग्छ सबैमा एउटा केही न केही ट्यालेन्ट चाहिँ छुपाएको भगवान्ले सबलाई है अब स्पेसल त एउटा केही बनाएर पठाएकै हुन्छ है। र तपाईँहरूले यो नसोच्नुहोस् कि तपाईँकोमा केही ट्यालेन्ट छैन र निराश नहुनुहोस्। र जे कुरो तपाईँकोमा ट्यालेन्ट जुन चाहिँ कुरो छ त्यो कुरोलाई अघि बढाउनुहोस्। छुपेको कला सबैमा हुन्छ होइन, त्यो कुरोलाई अघि बढ्नुहोस् र एक दिन एक दिन तपाईँले है यसमा सक्सेस हुनुहुन्छ। निराश चाहिँ हुने काम छैन, निराश नहुनुहोस् है।
हजुर, घरमा बस्ने वुमेनहरूलाई चाहिँ के
हजुर हजुर, हाउसवाइफलाई पनि म यो कुरा भन्न चाहन्छु कि तपाईँहरूले पनि के भन्नु अब यो कुरोलाई मलाई चाहिँ यस्तो लाग्छ है, कतिजना हाउसवाइफले सोच्नुहुन्छ कि ए मेरो त अब लाइफ यति नै होला, बिहा गरेँ होइन, मेरो नानी भयो होइन, अब यो घर संसार लिएर परिवार लिएर। तर यस्तो हुन्छ नि त, उनीहरूकोमा त सानोमा भएको ट्यालेन्टहरू उनीहरूले त अघि बढाउनु सकेको हुँदैन क्या, because उनीहरूको सपोर्ट हुँदैन होइन, ब्याकबोन अब उनीहरू कतिको हुन्छ नि फ्यामिली ब्याकग्राउन्ड त्यस्तै हुन्छ। तर तपाईँले अब अलिकति आफू अघि बढेर अलिकति फ्यामिलीलाई पनि बुझाएर र आफ्नो सबै कामहरू काजहरू भ्याएर पनि सम्हालेर सबै होइन, म यो भन्दिनँ कि तपाईँले फ्यामिलीलाई एकदमै इग्नोर गरेर चाहिँ यो फिल्डमा आउनुहोस् चाहिँ म भन्दिनँ। दुइटालाई तपाईँले ब्यालेन्स गर्नुहोस् है, ब्यालेन्स गर्नु सकिन्छ। तपाईँले माइन्ड सेट गर्नु एकताल सक्नुभयो भने त्यो ब्यालेन्स तपाईँले अटोमेटिक तपाईँकोमा मतलब तपाईँमा मतलब मलाई लाग्छ अलरेडी तपाईँले त्यो कुरो गर्नु सक्नुहुन्छ। किन म पनि गरिरहेको छु होइन, यो मात्रै होइन कि मैले अब डान्सलाई मात्रै लिएर गरिरहेको छु, मैले यता फ्यामिली परिवार पनि हेरिरहेको छु र यता डान्स पनि गर्दैछु, इभन मेरो टिचिङको फिल्ड पनि छ होइन। र तपाईँहरूले पनि त्यो कुरो पनि गर्नु सक्नुहुन्छ है होइन, निराश चाहिँ नहुनुहोस्।
र तपाईँले है यस्तो बहुमूल्य समय, तपाईँ अब टिचर पनि हुनुहुन्छ भन्नुहुँदै थियो, आज स्कुलबाट छुट्टी भएर पनि, छुट्टी बसेर पनि यहाँ आइदिनु भयो, आफ्नो जीवनसँग सम्बन्धित हामीलाई अति नै राम्रो जानकारीहरू पनि दिनुभयो, तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you so much.
हवस् त दर्शकवृन्द, तपाईँहरूले सुनि नै हाल्नुभयो उहाँको नृत्यको यात्रा कस्तो थियो भनेर। साँच्चै नै हामी महिलाहरूले कहिले पनि हरेस खाएर घरमा बस्नु हुँदैन। तपाईँ हामी कुनै न कुनै क्षेत्रमा लागि पऱ्यो भने हामीले एक दिन त्यो लक्ष्यलाई अवश्य नै हासिल गर्नेछौँ भन्ने उहाँको पनि भनाइ छ अनि हामी पनि त्यही भन्न चाहन्छौँ। अनि विशेष गरेर गरिबी रेखादेखि मुनिका कोही पनि नानीहरू हुनुहुन्छ भने उहाँसँग आएर सम्पर्क गर्नुहोस्। उहाँले तपाईँहरूलाई सित्तैमा तालिम दिने उहाँहरू तत्पर हुनुहुन्छ। र यस्तै यस्तै नारीसँग जोडिएको सम्बन्धित यस्तै यस्तै हामी सफल गाथाहरू लिएर तपाईँहरू समक्ष आइ नै रहनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।